सर्वोच्च अदालतले मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईलाई रिहा गर्न आदेश दिएको छ। न्यायाधीश डाक्टर मनोज कुमार शर्मा र मेघराज पोखरेलको संयुक्त इजलासले मंगलबार साँझ प्रसाईको पक्षमा रिट जारी गरेको हो। निर्वाचन आयोगको पत्र बमोजिम प्रहरीले प्रसाईलाई फागुन 4 गते पक्राउ गरेको थियो। उनीमाथि आयोगको काममा प्रभावित पार्ने गरी अफवाह सिर्जना गरेको आरोप लागेको थियो। आयोगका पदाधिकारीले पैसा खाएर गगन थापालाई कांग्रेसको आधिकारिकता दिएको दावी प्रसाईले गरेका थिए। सरकारले प्रतिनिधि सभा निर्वाचनका लागि फागुन 20 देखि 22 गतेसम्म सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सिंहदरबारमा मंगलबार बसेको मन्त्री परिषद बैठकले निर्वाचन आयोगको सिफारिस अनुसार प्रतिनिधि सभा निर्वाचनका लागि फागुन 20 देखि 22 गतेसम्म सार्वजनिक बिदा दिने निर्णय गरेको हो। प्रतिनिधि सभा निर्वाचन आगामी फागुन 21 गते देशैभर हुँदैछ। यसै सरकारले जिन्जी परिषद गठन गर्ने भएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले जिन्जी परिषद गठन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं गृहमन्त्री ओम प्रकाश अर्यालले जानकारी दिएका छन्। बैठकले प्रतिनिधि सभा निर्वाचनका लागि चीन सरकारबाट प्राप्त हुने प्रस्तावित 4 मिलियन अमेरिकी डलर बराबरको नगद अनुदान सहायता स्वीकार गर्ने निर्णय समेत गरेको गृहमन्त्री ओम प्रकाश अर्यालले बताएका छन्। त्यस्तै बैठकले चालु आर्थिक वर्षको विनियोजित बजेट तथा कार्यक्रममा उल्लेख भए बमोजिम बुढीगण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको वित्तीय लगानी ढाँचा स्वीकृत गर्ने निर्णय गरेको छ। त्यस्तै काठमाडौँ जिल्ला अदालतका जिल्ला न्यायाधीश डाक्टर दिवाकर भट्टलाई काठमाडौँ जिल्ला अदालतको काम समेत हेर्ने गरी उपभोक्ता अदालत काठमाडौँको अध्यक्ष तोक्ने निर्णय गरेको नेपाल सरकारका प्रवक्ता अर्यालले बताएका छन्। मन्त्री परिषदले बीमा ऐन 2079 को दफा 140 बमोजिमको कसुर सम्बन्धी मुद्दाको कारवाही र किनारा गर्न जिल्ला अदालतलाई तोक्ने र विक्रम सम्वत 2083 साल वैशाख 1 गतेदेखि चैत्र मसान्तसम्म एक वर्षभरि दिइने सार्वजनिक बिदा निर्धारण गर्ने निर्णय समेत गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीले राज्यले गैर सरकारी संघ संस्थाको सहजीकरणका लागि एकद्वार प्रणालीलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने समाज कल्याण परिषदको हिजो डिजिटल सेवा प्रवाह प्रणाली शुभारम्भ गर्दै प्रधानमन्त्री सुशीला कार्कीले परिषद राज्यको सहयोगी सामाजिक संघ संस्थाको छाता संस्था तथा स्वायत्त निकायका रूपमा अझ सुदृढ हुन आवश्यक भएको बताएकी छन्। प्रधानमन्त्री कार्कीले भनिन्, समाज कल्याण ऐनले दिएको जिम्मेवारी अनुसार नियमन, सहजीकरण तथा अनुगमन मूल्याङ्कन कार्य प्रभावकारी बनाउन परिषदलाई पर्याप्त पूर्वाधार, साधन र स्रोत उपलब्ध गराउनु पर्ने आवश्यकता छ। यसतर्फ सरकारका सम्बन्धित निकायहरूको पनि ध्यान आकर्षण होस्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सभापति रवि लामिछानेले पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको एक अभिव्यक्ति विवादित बनेपछि सच्याउने प्रयास गरेका छन्। हिजो इटहरीमा बालेनसँग स्टेज सेयर गर्दै उनले निर्माण व्यवसायलाई फकाउने प्रयास भने गरेका छन्। बालेनले केही दिनअघि एक भाषणमा ठेकेदारलाई बाँधेर वा थोरेर भए पनि बाटो चाँडो बनाउनु पर्ने अभिव्यक्ति दिएका थिए। त्यसको विरोधमा निर्माण व्यवसायीहरूले एक विज्ञप्ति जारी गर्दै उक्त अभिव्यक्ति सच्याउन र माफी माग्न चेतावनी समेत दिएका थिए। उनले हिजो आफ्नो भाषणमा बालेनले केही टिप्पणी भने गरेनन्। रविले भने बालेनको भाषालाई फरक व्याख्या गरेका हुन्। उनले भने रास्वपाले आफ्नो कुरा राख्दा कतिपय मान्छे आत्तिएको देखिएको छ। म निर्माण व्यवसायी साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले विज्ञप्ति निकाल्नु पर्दैन। ठूला ठूला इक्विपमेन्ट खरिद गर्ने तयारी गर्नुहोस्। रातारात कसरी विकास निर्माण गर्ने हो त्यतातिर लाग्नुहोस्। देश विकासको दिशामा अघि बढिसक्यो। हामी असुरक्षित भएका हौँ कि भन्नुभएको छ, त्यस्तो हुँदैन। हामीले डोरीले बाँध्ने भनेको होइन, कानुनले बाँध्ने भनेको हो, रवि लामिछानेले भने। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति कांग्रेस सभापति गगन कुमार थापाप्रति सोझिए। थापाले विकासको काम चाँडो गर्न 12-15वटा कानुन फेर्नुपर्ने बताएका थिए। रविले भने 20-30 वर्षपछि सांसद र मन्त्री बनेपछि 12-15वटा कानुन फेर्नुपर्छ भन्ने बल्ल ज्ञान आयो। तपाईँको ज्ञान तपाईँसँगै राख्नुहोला। दर्शक महानुभाव, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 20-30 वर्ष सांसद र मन्त्री बनेपछि कांग्रेसका सभापति गगन कुमार थापालाई 12-15वटा कानुन फेर्नुपर्छ भन्ने बल्ल ज्ञान आयो, तपाईँको ज्ञान तपाईँसँगै राख्नुहोला भनेका छन्। यस सम्बन्धी तपाईँको धारणा के छ, कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चुनाव सार्ने भए 4 दिन अगाडि ल्याउने प्रस्ताव गरेका छन्। इटहरीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै चुनाव सार्ने भए 4 दिन अगाडि ल्याउन उनले प्रस्ताव गरेका हुन्। चुनाव सारौँ भन्नेहरूलाई रविले भने सार्ने भए 4 दिन यता सारौँ, हामीलाई ठिक छ। 4 दिन पनि अलि लामो भयो, यो अब सारौँ भन्ने कुरा नगरौँ, चुनाव गरौँ, चुनावले दिएको परिणाम स्वीकार गरौँ, देश अगाडि बढ्छ। लोकतन्त्रको ठेक्का कसैले नलिउँ, लोकतन्त्र जोगाउने यत्तिका जनता छन्, यत्तिका सचेत जनताले देशमा लोकतन्त्र पनि जोगाउँछन्, देश बनाउँछन् पनि र बचाउँछन् पनि। उनले अब देश विधिको शासनमा अघि बढ्नुपर्ने तर्क राखे। उनले भने रास्वपाले आफ्नो अवधारणामा भनेको छ ठेदी बसाल्नका लागि हो, हामी ठेदी बसाल्ने काम गर्नका लागि आएका हौँ। त्यसैले मजदुर, विद्यार्थी, शिक्षक कसैले पनि चिन्ता गर्न पर्दैन। कर्मचारी साथीहरूमा पनि कता कता यो के गर्ने हो, संगठन ट्रेड युनियन खारेज हुने भयो होला भनेर यो हुँदैन भनेर विरोध गर्ने कुराहरू हामीले सुनेका छौँ, कसैले विरोध गर्नु पर्दैन। उनले 46 सालपछिका सबै काण्डको छानबिन रास्वपाले गर्ने समेत उल्लेख गरे।
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले इटहरीमा भनेका छन्, अब उद्योगी व्यवसायमाथि चन्दा आतंक बन्द हुन्छ। उदयपुरलाई इन्डोनेसियाको बाली जस्तै पर्यटकीय क्षेत्रको रूपमा विकास गर्छौं। इटहरीको भाषण क्रममा बालेन्द्र शाहले सुरु गरे, चिया खानुभयो त? आफ्नो चिरपरिचित अन्दाजमा बालेनले भाषण सुरु गरे, तर त्यसमा अलिकति ट्विस्ट ल्याउँदै भने, कुन ठाउँको, इलाम कि दमकको? त्यसपछि फेरि सोधे, खाना खानुभयो? बिहान खानामा तरकारी कहाँको खानुभयो? बर्डरपारीको? तेह्रथुम पाथरमा उत्पादन भएको तरकारी खान पाउनु भएको छैन होइन? यो दुःखको कुरा हो। यसको समाधान गर्नुपर्छ। यसको समाधान गर्ने पार्टी बन्न चाहन्छ रासोपा। पूर्वी तराईका 3-4 वटा जिल्लामा पुरा सम्भाव्यतामा धान चामल उत्पादन गर्ने हो भने देशभरि खान पुग्छ, तर यहीँ पुगेको छैन। त्यसको समाधान रासोपाले गर्न चाहन्छ। बालेनले यही शैलीमा बोलेर करिब 4 मिनेटको भाषण सुरु गरे। उनले भने, समस्या धेरै छन्, समाधान पनि यहीँ छन्। समस्या र समाधान भेटाउने काम गर्न चाहन्छ रासोपा। देशकै पहिलो उद्योग कल कारखाना यहाँ खुलेको थियो, तर अहिले नयाँ खुलेका छैनन्। कारखाना चलाउन थालेपछि चन्दा आतंक सुरु हुन्छ। अब त्यो पर्दैन, त्यो नपर्ने व्यवस्था बनाउन रासोपा चाहन्छ, उनले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बागमती प्रदेशका उपसभापति दिनेश हुमागाईले पार्टी परित्याग गरी नेपाली कांग्रेसमा प्रवेश गरेका छन्। उनलाई कांग्रेसका सभापति गगन कुमार थापाले स्वागत गरी पार्टीमा भित्राएका छन्। रासोपा छोड्नुको सात कारण दिँदै उनले गत बिहिबार पार्टीको साधारण सदस्य समेत नरहने गरी राजीनामा गरेका थिए। 2079मा काभ्रे 2बाट प्रतिनिधि सभाको निर्वाचनमा उठेको मगाईले 10,573 मत ल्याएका थिए। रासोपामा पछिल्लो समय उम्मेद्वार चयन प्रक्रियामा चलखेल बढेको र आर्थिक पारदर्शितामाथि प्रश्न उठाउँदै पार्टी छाड्नेको लर्को लागेको छ। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले मुलुक जिम्मा लगाउने कुरा तरकारीको स्वाद फेरे जस्तो विषय नभएको भन्दै आवेगको आधारमा निर्णय नगर्न मतदातालाई आग्रह गरेका छन्। मंगलबार मोरङमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले यस्तो आग्रह गरेका हुन्। उनले चुनावी प्रतिस्पर्धालाई मर्यादित बनाउन समेत सबै दलहरूलाई आग्रह समेत गरे। चुनावमा जाँदा विपक्षी दलमाथि गाली गलौज नगरी शान्त र सभ्य ढंगले अघि बढ्नुपर्ने उनको धारणा छ। उनले कतिपय राजनीतिक दलहरूले चुनावलाई युद्धसँग तुलना गर्ने गरेको उल्लेख गर्दै त्यस्तो मानसिकताले मुलुकको भलो नहुने टिप्पणी समेत गरे। त्यस्तै नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले मुलुकमा राजनीतिक स्थिरता र सुशासनका लागि 5 वर्ष टिक्ने सरकार र भ्रष्टाचारमुक्त शासन पद्धति आवश्यक रहेको बताएका छन्। मोरङको निर्वाचन क्षेत्र नम्बर 3 मा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै शर्माले कांग्रेसले अब देशलाई नयाँ भिजन र स्पष्ट मार्गचित्रका साथ अगाडि बढाउने उद्घोष गरे। उपसभापति शर्माले पछिल्लो समय नेपाली कांग्रेसप्रति जनलहर सिर्जना भएको दावी समेत गरेका छन्। उनले नेकपा एमालेका नेता तथा पूर्व मन्त्री रविवीर मानन्धर, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका मध्य प्रदेश सभापति ममता शर्मा र रासोपाका जिल्ला सभापति भरत पराजुली लगायतका प्रभावशाली नेताहरू कांग्रेसमा प्रवेश गरेको जानकारी गराएका हुन्। उपसभापति समेत रहेका शर्माले देशमा पटक पटक सरकार परिवर्तन हुने खेलले विकास रोकिएको बताउँदै अब 5 वर्ष टिक्ने प्रधानमन्त्रीको पद्धतिका बारेमा गम्भीर बहस हुनुपर्ने प्रस्ताव राखेका छन्। हामी सरकार र सुशासन चाहन्छौँ भने के के सुधार गर्ने हो त्यसमा छलफल गरौं, शर्माले भने। निर्वाचनलाई युद्धको मैदान नभई पौरख गर्ने थलो बनाऊ। भ्रष्टाचार नियन्त्रणका लागि कांग्रेसले कठोर नीति लिएको स्पष्ट पार्दै उनले कांग्रेसको तर्फबाट मन्त्री, प्रधानमन्त्री वा वडाध्यक्ष जोसुकै भए पनि भ्रष्टाचारको मुद्दा दर्ता हुनसाथ तत्काल साधारण सदस्यबाट निष्कासित गरिनेछ। निर्दोष प्रमाणित भए फिर्ता आउने बाटो खुला रहनेछ, तर दोषीलाई कुनै छुट हुने छैन, विश्व प्रकाश शर्माले भनेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सिंगो दलित समुदायको उत्थानका लागि शक्तिशाली दलित विकास प्राधिकरण गठन गर्ने बताएका छन्। पार्टी मुख्यालय प्रिस डाँडामा मंगलबार आयोजित कार्यक्रममा उनले पार्टीको प्रतिबद्धता पत्रमा शक्तिशाली दलित विकास प्राधिकरण गठन गर्ने विषयलाई उच्च प्राथमिकता दिएको उल्लेख समेत गरे। उनले सो प्राधिकरणले दलित समुदायको समग्र विकासलाई मार्ग निर्देश गर्ने स्पष्ट समेत पारे। संयोजक दाहालले राज्यका सबै तहमा दलित समुदायलाई विशेष अधिकार हुनुपर्छ भनेर नेकपाले लड्दै आएको समेत उल्लेख गरेका छन्। संविधान सभाबाट जारी नेपालको संविधानमा दलितका हक अधिकार लिपिबद्ध गरिएको छ, त्यो अझै पर्याप्त छैन। हामीलाई विशेष अधिकार प्राप्त गर्नु छ। पूर्व प्रधानमन्त्री दाहालले भने, मेरो नेतृत्वको सरकारले उक्त प्राधिकरण बनाउने निर्णय गरेको थियो। कार्यान्वयनका लागि बजेट पनि विनियोजन गरेको थिए। पछि बनेको सरकारले त्यसलाई अघि बढाएन। नेकपाको गठनपछि क्रान्तिकारी र वामपन्थी शक्तिको ध्रुवीकरण सुरु भइसकेको जनाउँदै उनले अब छिट्टै सम्पूर्ण वामपन्थी एकै ठाउँमा हुने दावी समेत गरे। नेकपा एमाले प्रतिनिधि सभा विघटन प्रक्रिया संवैधानिक परीक्षणबाट प्रमाणीकरण हुनुपर्ने अडान दोहोऱ्याएको छ। पार्टी मुख्यालयमा पत्रकार सम्मेलन गरेर प्रचार विभाग प्रमुख मिनबहादुर शाहीले सर्वोच्च अदालतको आलटालले प्रतिनिधि सभा विघटन संवैधानिक परीक्षणमा नलानु संवैधानिक सर्वोच्चतालाई स्थापित गर्ने मान्यताबाट गम्भीर ढंगले विचलित भएको बताएका छन्। महाधिवक्ताको कार्यालयले जेनजी उपद्रवमा प्रत्यक्ष संलग्न व्यक्तिहरूलाई आममाफी दिने निर्णयले कानूनी राज्यको बर्खिलाप भएको बताएका हुन्। उनले भने, महाधिवक्ताको कार्यालयले जुनसुकै प्रकारका आपराधिक क्रियाकलाप जेनजी उपद्रव प्रत्यक्ष संलग्न व्यक्तिहरूलाई आममाफी दिने निर्णयले कानूनी राज्यको बर्खिलाप र दण्डहीनता मौलाउने वातावरण निर्माण हुँदै गएको छ। जेनजी प्रदर्शनका क्रममा भएका घटनाको छानबिन गर्न बनेको आयोगको प्रतिवेदन सार्वजनिक नगर्दै महाधिवक्ताको कार्यालयले अपराधलाई धोइपखाली गर्ने अर्थात् वासिङ मेसिनको रूपमा काम गर्नु नयाँ मर्नु सरह भएको उल्लेख गरेका छन्। उनले महाधिवक्ताको कार्यालयलाई यो कार्य तत्काल रोक्न आग्रह समेत गरे। त्यस्तै नेकपा एमाले मत सर्वेक्षणका नाममा जनमत प्रभावित पारिएको भन्दै आपत्ति जनाएको छ। हिजो पार्टी मुख्यालयमा पत्रकार सम्मेलन गरेर प्रचार विभाग प्रमुख मिनबहादुर शाहीले निर्वाचन प्रक्रिया संवेदनशील चरणमा प्रवेश गरिसकेको भए पनि मत सर्वेक्षणका नाममा जनमत प्रभावित पारिएको भन्दै आपत्ति जनाएका हुन्। उनले भने, नाममा केही सञ्चार माध्यमबाट एकपक्षीय समाचार, टिप्पणी तथा अप्रमाणित नतिजा सार्वजनिक गर्ने प्रवृत्ति बढेको छ। सार्वजनिक खपतका लागि सार्वजनिक गरिने यस्ता खाले प्रायोजित एकपक्षीय तथ्याङ्कबाट मतदाताको मनोविज्ञान प्रभावित गर्न सक्ने र जनमतलाई एकतर्फी दिशामा धकेल्ने जोखिम हुन्छ। यी कार्यबाट निर्वाचन आयोगले जारी गरेको आचार संहिताको पालना र अनुगमन, स्वतन्त्र, मर्यादित र व्यावसायिक पत्रकारिताको विश्वसनीयता गुमेको छ, उनले भनेका छन्। यस्तै नेकपा एमालेका प्रचार विभाग प्रमुख मिनबहादुर शाहीले फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन कुनै बहानामा सार्ने कुरा आफूलाई स्वीकार्य नहुने बताएका छन्। पार्टी मुख्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै फागुन 21 मा चुनाव हुनुपर्ने उनको तर्क छ। उनले भने, हामीलाई चुनाव सार्छ भन्ने शङ्का छैन, हामीलाई चुनाव सर्छ भन्ने शङ्का छैन, तर जे हल्ला पिटिएको छ त्यसैले निर्वाचन हुन्छ र भन्ने शङ्का उत्पन्न सबैलाई भएको छ। त्यो शङ्काको अन्त्य गर्ने काम सरकारको हो। निर्वाचन हुन्छ, शान्ति सुरक्षाको प्रत्याभूति हामी दिलाउँछौँ र मतदाताहरूले स्वतन्त्र भयरहित ढङ्गले मतदान गर्न पाउनेछन् भन्ने प्रत्याभूति सरकारले दिलाउनुपर्छ, उनले भने। उनले निर्वाचन कुनै पनि बहानामा सार्न नपाइने भन्दै षड्यन्त्रको साथ हल्ला बजारमा चलाइएको आशंका समेत व्यक्त गरेका छन्। नेकपा एमाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको 9 दिन अघि देशका विभिन्न भागमा सरकारले निषेधाज्ञा र कर्फ्यू लगाएर मतदातामा डर त्रास सिर्जना गरेको आरोप लगाएको छ। सर्वसाधारण जनताको शान्ति सुरक्षाका नाममा निषेधाज्ञा र कर्फ्यू जारी गर्नु सुरक्षा व्यवस्थापनको कमजोरी भएको एमाले बताएको हो। पत्रकार सम्मेलनका क्रममा पार्टीका प्रचार विभाग प्रमुख मिनबहादुर शाहीले यसले मतदाताको मनमा भय सिर्जना गरी स्वतन्त्र मतदानको अधिकार कुण्ठित गरिरहेको बताएका छन्। उनले तराईका विभिन्न जिल्लामा लगाइएको कर्फ्यूले आम मतदातालाई मतदान केन्द्रसम्म पुग्न अवरोध पुर्याउने काम गरेको भन्दै चिन्ता समेत व्यक्त गरे। सरकारको यो रवैयाले नागरिकको अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउने मात्र नभई लोकतान्त्रिक मूल्य मान्यतामाथि नै प्रश्न उठाएको एमालेको ठहर छ। नेपाली कांग्रेसका नेता एवं मोरङ निर्वाचन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार डाक्टर सुनिल शर्माले आफ्नो निर्वाचन क्षेत्रमा भएका विकास निर्माणका कामहरू नै आफ्नो मुख्य चुनावी योजना भएको बताएका छन्। पथरीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै डाक्टर शर्माले कांग्रेस बोल्छ काम पथरीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै डाक्टर शर्माले कांग्रेस बोल्छ कम, काम बढी गर्छ भन्ने गिरिजाप्रसाद कोइरालाको मान्यतालाई आफूले व्यवहारमा उतारेको दावी गरेका छन्। उनले पथरीमा निर्माण भएको 35 करोडको खानेपानी ट्याङ्की र 30 वर्षदेखि अल्पत्र रहेको पथरी डडेलिया सिप्टी व्यापारिक मार्गको निर्माण कार्यलाई आफ्नो प्रमुख उपलब्धिको रूपमा प्रस्तुत गरेका छन्। डाक्टर शर्माले गत 35 वर्षदेखि सुकुम्बासीहरूले भोग्दै आएका धनी पूर्जा सम्बन्धी समस्या समाधानका लागि आफूले ठोस पहल गरेको बताएका छन्। शिक्षा र स्वास्थ्य क्षेत्रमा आफ्नो विशेष रुचि रहेको बताउँदै डाक्टर शर्माले 25 वर्षदेखि रोकिएको पूर्वाञ्चल विश्वविद्यालयको मेडिकल कलेज सञ्चालनको निर्णय गराउन सफल भएकोमा खुसी व्यक्त गरे। उनले आगामी 2 हप्ताभित्र डाक्टर पढ्ने विद्यार्थी आउने र 5 वर्षभित्र 500 शैय्याको अत्याधुनिक टिचिङ अस्पताल निर्माण हुने घोषणा समेत गरे। काठमाडौँ विशेष अदालतले नेपाल टेलिकमका पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेलको सिंगापुरको बैंक खाताको विवरण झिकाउन विशेष अदालतलाई आदेश दिएको छ। भ्रष्टाचार मुद्दामा कारागारमा रहेका पौडेल विरुद्धको गैर कानुनी आर्जन सम्बन्धी मुद्दामा विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र न्यायाधीश हेमन्त रावल र दिलीप रत्न श्रेष्ठको इजलासले मंगलबार उक्त बैंकको खाता विवरण झिकाउन आदेश दिएको हो। यसअघि पनि कानुन मन्त्रालय मार्फत यस्तो विवरण बुझाउन भने पनि सिंगापुर सरकारसँग पारस्परिक कानुनी सहायता सन्धि नहुँदा सरकारले विवरण झिकाउन सकेको छैन। त्यस्तै नेपाल राष्ट्र बैंक मार्फत सो बैंकमा रहेको रकमको विवरण नेपाल राष्ट्र बैंक मार्फत सिंगापुरको केन्द्रीय बैंकसँग सहयोग र समन्वय गरी यथाशक्य छिटो झिकाउने आदेश दिएको हो। 2081 वैशाख 9 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पौडेल विरुद्ध सार्वजनिक पद रहँदा गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको भन्दै 23 करोड 75 लाख 46 हजार रुपियाँ बेगो माग दावी गर्दै मुद्दा दर्ता गरेको थियो। हेटौँडा स्थित यातायात व्यवस्था कार्यालयका एकजना अधिकृत र बिचौलियालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घुस रकमसहित नियन्त्रणमा लिएको छ। सवारी सरुवा सहमतिको कामका लागि सेवाग्राहीसँग घुस मागिरहेका विभिन्न विशेष सूचनाका आधारमा खटिएको अख्तियारको टोलीले उनीहरूलाई रङ्गेहात समातेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय हेटौँडाबाट खटिएको टोलीले यातायात कार्यालयमा कार्यरत छैटौं तहका अधिकृत अमृत भेटवाल र बिचौलियाका रूपमा कार्यरत लेखापढी व्यवसायी खमेन्द्र पौडेललाई नियन्त्रणमा लिएको छ। पौडेलले सेवाग्राहीबाट 11,500 रुपियाँ घुस लिइसकेको अवस्थामा हेटौँडा उपमहानगरपालिका नम्बर 11 स्थित कार्यालय परिसरबाटै दुवैजनालाई समातिएको अख्तियारले जनाएको छ। पक्राउ परेकाहरूको साथबाट 3 थान मोबाइल सेट समेत बरामद भएको छ। सेवाग्राहीको काम गरिदिने बहानामा रकम लेनदेन भइरहेको उजुरी परेपछि अख्तियारले केही समयदेखि उनीहरूमाथि निगरानी बढाएको थियो। पक्राउ परेका दुवैजनालाई अहिले हिरासतमा राखेर थप अनुसन्धान प्रक्रिया अघि बढाइएको प्रवक्ता सुरेश न्यौपानेले जानकारी दिए। नेकपा बहुमतका महासचिव धर्मेन्द्र बास्तोलाको गैरन्यायिक गिरफ्तारी विरुद्ध मसाल जुलुस निकालिएको छ। मंगलबार नेकपा बहुमतका कार्यकर्ताहरूले काठमाडौँमा मसाल जुलुस निकालेका हुन्। उनीहरूले यही फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन पनि खारेजीको माग गरेका छन्। नेकपा बहुमतका महासचिव बास्तोलालाई प्रहरीले फागुन 5 गते पक्राउ गरेको थियो। प्रतिनिधि सभा निर्वाचन बहिष्कारको नीति लिएको र प्रचार प्रसार गरेको भन्दै उनलाई प्रहरीले पक्राउ गरेको हो। पोखराका कलाकार तथा राजनीतिकर्मी महेश गोदारले दोषीमाथि कारबाही नभए प्रहरी कार्यालयमै आत्मदाह गर्ने चेतावनी दिएका छन्। समाजमा अझै पनि जाति विभेदका अवशेष कायम रहेको भन्दै पोखराका कलाकार तथा राजनीतिकर्मी महेश गोदारले दोषीमाथि कारबाही नभए आफूले जिल्ला प्रहरी कार्यालयकै गेटमा आत्मदाह गर्ने चेतावनी सहित भिडियो सार्वजनिक गरेका हुन्। उनले जाति विभेद सम्बन्धी उजुरी दर्ता गर्न प्रहरी प्रशासनले आलटाल गरेको र राजनीतिक तथा सामाजिक दबावका कारण पीडितले न्याय पाउन कठिन भएको दावी गरेका छन्। उजुरी अनुसार गएको फागुन 9 गते पोखरा महानगरपालिका 26 स्थित नमस्ते पार्टी प्यालेसमा आयोजित काशीराम घिमिरेका छोराको विवाह भोजमा सहभागी सन्तबहादुर विश्वकर्मामाथि जातीय अपराधमा अपमानजनक तथा छुवाछुतपूर्ण व्यवहार गरिएको आरोप छ। जारीमा उल्लेख भएअनुसार खाना खान लाइनमा बस्न लाग्दा छिमेकी सावित्री बरालले तपाईँ लाइनमा नबस्नुहोस्, तपाईँको लागि छुट्टै प्लेटको व्यवस्था गर्नु भनेर काशीराम सरले भन्नुभएको छ भनी सार्वजनिक रूपमा रोक लगाएको र भान्सा नछुनु भन्ने अभिव्यक्ति दिएको पीडितको दावी छ। पीडित सन्तबहादुर विश्वकर्माले उक्त व्यवहारका कारण खाना नखाई फर्कनु परेको, रातभर सुत्न नसकेको र भोलिपल्ट काशीराम घिमिरेले घरमा आएर माफी मागे पनि आफूले कानुनअनुसार कारवाही हुनुपर्ने अडान लिएको बताएका छन्। कलाकार महेश गोदारले राजनीतिक तथा सामाजिक शक्तिको आडमा जाहेरी दर्ता हुन नदिने प्रयास भइरहेको आरोप लगाउँदै उनले भनेका छन्, यदि यो जाति विभेदको मुद्दामा प्रहरीले जाहेरी दर्ता गर्न आलटाल गर्यो वा दबावमा दोषीलाई उन्मुक्ति दिन खोज्यो भने म जिल्ला प्रहरी कार्यालय कास्कीकै गेटमा आत्मदाह गर्नेछु। उनले समाजमा व्याप्त छुवाछुत र भेदभाव विरुद्ध आवश्यक परे आफ्नो जीवन दाउमा राखेर संघर्ष गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। कमेडी नाइट विथ च्याम्पियनमा अतिथि बोलाएकै कारण धम्की आएपछि कार्यक्रम सञ्चालक विशाल भण्डारीले एक स्ट्याटस लेख्दै सबैको ध्यानाकर्षण गराएका छन्। धाक धम्की नरोकी आफूले कानुनी उपचार खोज्ने उनले चेतावनी समेत दिएका छन्। हामीलाई हरेक पटक एउटा दलको नेता बोलाउँदा अर्को पक्षबाट सामाजिक सञ्जालमा आक्रमण हुँदै नै आइरहेको हो। यो कुरा कुनै नौलो होइन उनले लेखेका छन्। तर भ्रष्टाचार, नातावाद, व्यक्तिवाद र दलको सिन्डिकेटको विरोध गर्दै सडक आन्दोलन गरेका जेनजी समूहका भाइ बहिनीले आज आउँदै गरेको एपिसोडको ट्रेलर हेरेकै भरमा महेश बस्नेत बोलाएको भनेर सत्ता सर्व गरिरहेका छन्। आफ्नो विचार र समर्थनलाई साइडमा राखी निष्पक्ष रूपमा कार्यक्रममा अतिथि बोलाउँदा गाली आएको उनको गुनासो छ। महेश बस्नेत अघि कार्यक्रममा रासपाका नेता 3 पटक, राप्रपाका 1 पटक, काङ्ग्रेसको 1 पटक, कलमका 1 पटक र एमालेको नेता 1 पटक बोलाएको उनले बताएका छन्। ट्रेलर हेरेकै भरमा गाली आएपछि भण्डारीले जेनजीहरूसँग लुकेसो समेत गरेका छन्। उनले भनेका छन् कि हामीले यस्तै समाज र सत्ता बनाउन खोजेको हो जहाँ कुनै दल विशेषको व्यक्ति मात्र कार्यक्रमले गेस्ट बोलाउनु पर्ने, पुरानालाई मात्र उडाउनु पर्ने, नयाँलाई देवत्वकरण नै गरिदिनु पर्ने, पुरानोको मात्र मिमिक्री गर्नुपर्ने अनि नयाँको गर्ने नहुने। आफूहरू परिवर्तनकै पक्षधर भएकाले कार्यक्रमलाई प्रजातान्त्रिक रूपमा उभ्याएर निष्पक्ष रूपमा सञ्चालन गर्न रोक्ने, छेक्ने, धम्काउने क्रियाकलाप नगर्न समेत भण्डारीले सबै दलका नेता कार्यकर्तालाई अनुरोध गरेका छन्। यसरी महेश बस्नेतलाई कार्यक्रममा बोलाएको भरमा जेनजी समूहले धम्की आएको भन्ने कार्यक्रमका सञ्चालक विशाल भण्डारीले राखेको स्ट्याटसप्रति तपाईँको धारणा के छ? कृपया आफ्नो धारणा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उज्यालो नेपाल पार्टीका केन्द्रीय अध्यक्ष कुलमान घिसिङले पार्टी अब फागुन 21 गते हुने निर्वाचनमा पहिलो पार्टी बन्ने दावी गरेका छन्। 5 थरको पिन्दिममा मंगलबार पार्टीले आयोजना गरेको आमसभालाई सम्बोधन गर्दै उनले जनताको भरोसा योग्य उज्यालो नेपाल पार्टी मात्र रहेकाले यो पार्टी चुनावबाट पहिलो बन्ने दावी गरेका हुन्। मुलुकमा लोडसेडिङ मुक्तको लागि आफूले जसरी काम गरियो त्यसै गरी देशका ठूला सहरहरूमा खानेपानी समस्या समाधानको लागि पनि आफूले सक्दो पहल कदमी अघि बढेको उनले बताएका छन्। यस्तै पूर्वको प्रसिद्ध मुक्मुलुङ पाथिभारा मन्दिर जुन धार्मिक स्थलमा राज्यले त्यस समुदायका नागरिकको भावना बुझेर मात्रै अघि बढाउनु पर्नेमा उनले जोड दिएका छन्। यस्तै मुलुकमा देखिएको खर्चलाई मितव्ययी ढंगबाट गर्नुपर्ने बताउँदै अब प्रतिनिधि सभाको संख्या 275बाट 201 कायम गर्नुपर्ने बताएका छन्।
उच्चस्तरीय निर्वाचन सुरक्षा समितिले निर्वाचनका लागि अहिलेसम्म कुनै सुरक्षा चुनौती नदेखिएको निष्कर्ष निकालेको छ। निर्वाचन आयोगमा मंगलबार बसेको उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको बैठकले निर्वाचनका लागि सुरक्षा व्यवस्था मजबुत रहेको र कुनै चुनौती नदेखिएको निष्कर्ष निकालेको हो। बैठकमा सुरक्षा निकायका प्रमुखहरूले निर्वाचनका लागि मुलुकको शान्ति सुरक्षाको अवस्थाका बारे ब्रिफिङ गरेका थिए। बैठकमा निर्वाचनका लागि आउन सक्ने सुरक्षा चुनौती र त्यसलाई उचित समाधान गर्ने विषयमा छलफल भएको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। सुरक्षा निकायका प्रमुखहरूले निर्वाचनका लागि शान्ति सुरक्षा मजबुत रहेको र राजनीतिक दलहरूले आफ्नो शान्तिपूर्ण रूपमा गतिविधि गर्नका लागि मतदाताले निर्भयपूर्वक आफ्नो मतदान गर्नका लागि अनुकूल वातावरण रहेको जानकारी गराएको प्रवक्ता भट्टराईले बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावमा स्वास्थ्यकर्मीलाई नखटाउन निर्वाचन आयोगलाई आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले चुनावको समयमा सम्भावित दुर्घटनालाई ध्यान दिएर स्वास्थ्यकर्मी नखटाउन आग्रह गरिएको बताएका हुन्। उनले चुनावको समयमा हुन सक्ने सम्भावित दुर्घटना र अन्य आकस्मिक घटनाको जोखिमलाई हेरेर स्वास्थ्यकर्मी 24 घण्टा तयार रहनुपर्ने अवस्था आएको बताएका हुन्, जसको कारण आयोग समक्ष स्वास्थ्यकर्मीलाई चुनावमा नखटाउन आग्रह गरिएको बताइएको छ। मन्त्रालयले चुनावमा आकस्मिक घटना हुने भएका कारण स्वास्थ्यकर्मीलाई तयारी अवस्थामा रहन समेत निर्देशन गरेको हो। चीन सरकारले आसन्न निर्वाचनका लागि 40 लाख अमेरिकी डलर प्रदान गर्ने भएको छ। अनुदान स्वरूप प्राप्त हुने उक्त रकम स्वीकार गर्ने निर्णय मन्त्री परिषद बैठकले गरेको छ। सरकारका प्रवक्ता एवं गृहमन्त्री प्रकाश अर्यालका अनुसार बैठकले चालु आर्थिक वर्षको बजेट तथा कार्यक्रममा उल्लेख भए बमोजिम बुढी गण्डकी जलाशययुक्त आयोजनाको वित्तीय ढाँचा स्वीकृत गर्ने निर्णय समेत गरेको छ। अब समाचारमा केही अन्तर्राष्ट्रिय खबर। इरान चीनसँग सुपरसोनिक एन्टिसिप क्रुज क्षेप्यास्त्र खरिद गर्ने सम्झौताको अन्तिम चरणमा पुगेको छ। इरान चीनमा निर्मित CM-302 क्षेप्यास्त्र खरिदबारे सहमति नजिक पुगेको समाचार संस्था रोइटर्सले जनाएको हो। झन्डै 290 किलोमिटर परिमित निशाना लगाउन सक्ने क्षमता भएको यो सुपरसोनिक क्षेप्यास्त्र समुद्री जहाजको प्रतिरक्षा प्रणालीमा छल्न सक्ने क्षमताको छ। हतियार विज्ञका अनुसार यो क्षेप्यास्त्र तैनात भए इरानको समुद्री आक्रमण क्षमता उल्लेखनीय रूपमा बढ्नेछ र क्षेत्रीय रूपमा तैनात अमेरिकी नौसैनिक शक्तिका लागि ठूलो चुनौती बन्न सक्नेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेतृत्वको अमेरिकी प्रशासनले घोषणा गरेको नयाँ 10% विश्वव्यापी भन्सार शुल्क लागू भएको छ। गएको शुक्रबार अमेरिकी सर्वोच्च अदालतले यसअघिको ठूलो दरको आयात शुल्कलाई अवैध ठहर गर्दै रोक लगाएपछि ट्रम्पले केही घण्टामै नयाँ कार्यकारी आदेशमा हस्ताक्षर गर्दै नयाँ 10% शुल्क लागू गरेका थिए। व्हाइट हाउसले सन् 1974को व्यापार ऐनको धारा 122 अन्तर्गत 150 दिनसम्म कंग्रेसको स्वीकृति बिना शुल्क लगाउन सकिने व्यवस्था प्रयोग गरेको बीबीसीले जनाएको छ। राष्ट्रपति ट्रम्पले आवश्यकता परे 50%सम्म भन्सार कर बढाउने चेतावनी दिएका छन्, तर अहिलेसम्म करको दर बढाउने औपचारिक निर्णय सार्वजनिक भने भएको छैन। भेनेजुएलाका विदेश मन्त्री एभान गिलेलले अपदस्थ राष्ट्रपति निकोलस मदुरोलाई अमेरिकी हिरासतबाट तत्काल रिहा गर्न माग गरेका छन्। हिजो स्विजरल्यान्डको जेनेभामा संयुक्त राष्ट्र मानवाधिकार परिषदलाई सम्बोधन गर्दै विदेश मन्त्री गिलले मादुरो र उहाँकी श्रीमती सिलिया फ्लोरेसलाई तत्काल रिहा गर्न माग गरेका समाचार संस्था अल जजिराले जनाएको छ। गिलले निकोलस मदुरोको अपहरणलाई राजनीतिक अपरेसनका रूपमा वर्णन गर्दै भेनेजुएलाले आफ्नो मामिला आफै समाधान गर्ने बताएका छन्। अहिले मानवाधिकारलाई युद्धको बहानाको रूपमा प्रयोग गर्न नहुने उनको जोड छ। समाचारमा अब खेल खबर। नेपाल राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान सावित्रा भण्डारी साम्बाले आफ्नो उपचारका लागि रकम पुगिसकेको बताएकी छन्। सामाजिक सञ्जाल मार्फत उनले नेपाली बैंक खातामा 1 करोड रुपियाँ भन्दा बढी र विदेशी प्लेटफर्ममा 53,000 न्युजिल्यान्ड डलर अर्थात् झन्डै 35 लाख रुपियाँ सङ्कलन भइसकेको जानकारी दिएकी छन्। सावित्राले उपचारका लागि पाएको अपार साथ, विश्वास र आर्थिक सहयोगप्रति आभार व्यक्त गर्दै अब सहयोग रकम रोकिदिन आग्रह गरेकी हुन्। उनले पछिल्लो 24 घण्टामा पाएको माया र समर्थनलाई शब्दमा व्यक्त गर्न नसकिने बताएकी छन्। अस्ट्रेलियन ए लिग फुटबल खेल्ने क्रममा 1.5 महिना अघि साम्बाको घुँडामा चोट लागेको थियो। वेलिङटन फिनिक्समा आबद्ध उनी ब्रिस्बेन रोवरसँगको खेलमा विपक्षी टोलीकी गोलकिपरसँग ठोकिन पुगेकी थिइन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै सावित्राले घुँडोको गम्भीर चोटका उपचारका लागि सहयोग गर्न आग्रह गरेकी थिइन्। उनले उपचारका लागि 80,000 अमेरिकी डलर खर्च लाग्ने बताएकी थिइन्, तर त्योभन्दा बढी पैसा उल्टिसकेको उनले बताएकी छन्। र अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले फिफा सिरिज 2026 को खेल तालिका सार्वजनिक गरेको छ। खेल तालिका अनुसार नेपालले मयातर्फ एउटा श्रृङ्खला खेल्नेछ। थाइल्यान्डमा हुने श्रृङ्खला आउँदो अप्रेलमा हुनेछ। श्रीलङ्कामा थाइल्यान्ड, नेपाल र कङ्गो सहित अझै एउटा देशले खेल्नेछ। श्रीलङ्कामा खेल्ने चौथो टोलीको टुङ्गो भने लागिसकेको छैन। ओसियाना फुटबल कन्फेडरेसनबाट सहभागी हुने देशको टुङ्गो लाग्न बाँकी रहेको हो। नेपालले अप्रेल 12मा कंगोसँग खेल्नेछ। दोस्रो खेल नेपालले अप्रिल 15मा हुने तालिका छ। दोस्रो खेलमा कुन टोलीसँग खेल्ने भनेर पहिलो खेलको नतिजाले निर्भर गर्नेछ। पहिलो खेलमा पराजित हुने टोली र जित्ने दुई टोली छुट्टा छुट्टै एक आपसमा प्रतिस्पर्धा गर्नेछन्। फिफा सिरिजमा नेपाली पुरुष टोलीको भने कुनै खेल समावेश गरिएको छैन।